नमस्कार, डेमजोङ खबरको साप्ताहिक समाचार कार्यक्रमको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म पल राई। यस कार्यक्रममा हामी हप्ताभरि राज्य, देश अनि विदेशमा घटेका मुख्य खबरहरूलाई समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा सम्प्रेषण भएका खबरहरूबारे तपाईलाई के कस्तो लाग्छ हामीलाई लेख्न नभुल्नुहोला। प्रस्तुत छ यस हप्ताका मुख्य खबरहरू। यो हप्ता अमेरिकी डलरको तुलनामा भारतीय रुपियाँमा ऐतिहासिक गिरावट रेकर्ड गरिएसँगै भारतीय रुपियाँले 90 प्रति डलरको मार्क पार गरेको छ। यो प्रथमपल्ट हो जब भारतीय रुपियाँले 90 प्रति डलरको मार्क पार गरेको हो। रिपोर्ट्स अनुसार रुपियाँले 5.5% गिरावटको साथ 2025मा 2013 पश्चात प्रथमपल्ट यति छिटो गिरावट रेकर्ड गर्दै 85 देखि 90 पुगेको हो। विशेषज्ञहरू अनुसार यो गिरावट अमेरिकाले भारतीय सामानहरूमा लगाएको 50% ट्यारिफ र विदेशी निवेशकहरूले 2025मा 17 बिलियन अमेरिकी डलरभन्दा अधिक लगानी भारतीय बजारबाट निकालेको कारण भएको हो भनी बताएका छन्। हालाकि भारतीय अधिकारीहरूले यस विषयमा निगरानी राखिरहेको बताएका छन्। गृह मन्त्रालयको निर्देशनमा सिक्किमको राजधानी गान्तोकस्थित राजभवनको नाम बदली गरेर अब लोकभवन गरिएको छ। डिसेम्बर 3 तारिक राज्यपाल ओमप्रकाश माथुरको उपस्थितिमा राजभवनको पुनर्नामकरण भएको हो। 2025मा भएको गभर्नर्स कन्फरेन्सको सिफारिस अनुसार गृह मन्त्रालयले देशभरिका राजभवन अनि राजनिवासहरूको नाम बदली गरेर लोकभवन वा लोकनिवास गर्न निर्देश दिएको थियो। मन्त्रालय अनुसार राजभवन नामले उपनिवेशवाद झल्काएको बताएका छन्। यो सँगै देशका प्राय राजभवनहरूलाई लोकभवनको रूपमा पुनर्नामकरण गरिने भएको हो। दिल्लीमा अध्ययन गरिरहेका विद्यार्थीहरूको हितमा काम गर्ने सिक्किम स्टुडेन्ट्स एसोसिएसन दिल्लीले नोभेम्बर 30 तारिकको दिन बिन्दास छेत्रीलाई आफ्नो नयाँ अध्यक्षको रूपमा निर्विरोध चुनेको छ। युनिभर्सिटी अफ दिल्लीमा पोलिटिकल साइन्समा एमए गरिरहेका छेत्री 2025-26 कार्यकालको लागि चुनिएका हुन्। उनीसँगै छिरिङ डोमा शेर्पालाई उपाध्यक्ष र निहाल राईलाई महासचिवको रूपमा चुनिएको छ। नयाँ दिल्लीको न्यू सिक्किम हाउसमा रेसिडेन्ट कमिश्नरको निगरानीमा भएको सो चुनावमा निशेर पाल्सङलाई जोइन्ट सेक्रेटरी, छितेन वाङचुक शेर्पालाई ट्रेजरर, छिवाङ चुकी लाछेनपालाई कल्चरल सेक्रेटरी, इसे दोर्जी शेर्पालाई पीआर हेड, निडुप जाङमु भुटिया र कुन्जाङ दोर्जी भुटियालाई स्पोर्ट्स सेक्रेटरी, हिसे ग्याम्पो भुटियालाई सोशल मिडिया हेड र लायाङ शेर्पालाई वुमेन्स कोअर्डिनेटरको रूपमा चुनिएको हो। डिसेम्बर 1 तारिकदेखि भारतीय संसदको शीतकालीन सत्रको सुरुवात भएको छ। डिसेम्बर 19 तारिकसम्म चल्ने यसपटकको शीतकालीन सत्रमा 15 सिटिङ हुनेछ भने केन्द्रले 14वटा विधेयकहरू पेश गर्ने जानकारी छ। यसरी नै माथिल्लो सदन राज्यसभामा नवनिर्वाचित उपराष्ट्रपति सीपी राधाकृष्णनले सभाध्यक्षको रूपमा आफ्नो प्रथम सिटिङको पनि अध्यक्षता गरेका छन्। सत्र सुरु हुनुभन्दा अघि विपक्षी दलहरूलाई प्रधानमन्त्री नरेन्द्र मोदीले सहयोगको अपील गर्दै सदन सुचारू रूपमा चल्न दिन आह्वान गरेका थिए भने सदनमा विपक्षी दलहरूले एसआईआर र अन्य मुद्दामा व्यापक चर्चाको माग उठाएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुतिन अति नै महत्वपूर्ण दुई दिवसीय भ्रमणको लागि डिसेम्बर 4 तारिक भारत आएका थिए। दिल्लीमा रुसी राष्ट्रपतिलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सबै प्रोटोकललाई किनारा गर्दै दिल्लीको पालम हवाई अड्डामा नै स्वागत गर्न पुगेका थिए, जस पश्चात दुई नेता एउटै वाहनमा सवार भएर हवाई अड्डाबाट निस्केका थिए। राष्ट्रपति पुतिन डिसेम्बर 5 तारिकको दिन भारतीय राष्ट्रपति द्रौपदी मुर्मुको तर्फबाट प्रदान गरिएको औपचारिक स्वागत समारोहमा उपस्थित बनेका थिए भने राष्ट्रपति पुतिन र प्रधानमन्त्री मोदी दुवै हैदराबाद हाउसमा 23औं वार्षिक भारत रूस समिटमा पनि हिस्सा लिएका थिए। समिटमा दुई देशबीच रक्षादेखि लिएर व्यापार र ऊर्जा सहयोगसम्ममा चर्चासहित साझेदारीमा सहमति भएको मिडिया रिपोर्ट्सहरूमा उल्लेख गरिएको छ। राष्ट्रपति भ्लादिमिर पुतिन 4 वर्ष बाद भारत भ्रमणमा आएका हुन् भने उनी यस्तो समयमा भारत आएका थिए जुन समयमा भारत र अमेरिकाबीच व्यापारलाई लिएर तनाव चलिरहेको छ। आजलाई यति नै। आउँदो हप्ता शनिबार 8 बजे साप्ताहिक समाचार कार्यक्रमको अर्को अङ्क लिएर आउने नै छौँ। तबसम्म म पल राईलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।